पनि आखिरीमा आफ्नै हुन्, आखिरीमा आफ्नै हुन्, आफ्नै शरीर पनि। एक्ला एक्लै जन्म लिई आउँछौ, बेग्ला बेग्लै तारा झैँ अस्ताउँछौ, बेग्ला बेग्लै तारा झैँ अस्ताउँछौ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका गुरुवर्गज्यूहरू, मेरा प्यारा साथीहरूलाई स्वीकार्नुहोस् बिआइएम फर्स्ट सेमेस्टरको तर्फबाट दिलीप श्रेष्ठको न्यानो अभिवादन। एक दिने झोला, दुई दिने झोला, एक दिने झोला, दुई दिने झोला, साँच्चै मरेपछि मेरो फेसबुक के होला? एक दिने झोला, दुई दिने झोला, साँच्चै मरेपछि मेरो फेसबुक के होला? स्वर्गमा गए पनि इन्टरनेट होला कि नहोला? स्वर्गमा गए पनि इन्टरनेट होला कि नहोला? धन्यवाद। आजकल अधिकांश फेसबुक धेरै चलाएको कारणले हत्या, हिंसा लगायत बलात्कारको केसहरू धेरै बढिगएको छ र एउटाको बुढी अर्कोको बुढासँग र अर्कोको बुढा एउटाको बुढीसँग धेरै यो च्याटिङको क्रममा यस्तो भएको छ। यो कसरी भयो भन्ने कुरा म मुक्तक मार्फत भन्न गइरहेको छु। यसै क्रममा केटा र केटीको च्याटिङ हुन गएछ। केटाले भनेछ, सानो मेरो फोटोमा कमेन्ट गर न। यसको प्रति उत्तर केटीले मुक्तकमा भन्छ, च्याटमा कुरा गर्दा हाई भन्छु है, च्याटमा कुरा गर्दा हाई भन्छु है, बोल्न मन नलागे बाई भन्छु है, इनबक्समा my sweet darling भने पनि कमेन्ट गर्ने बेला दाई भन्छु है भनेर। यसै क्रममा केटा मक्ख हुँदै भन्छ, पिरतीका रङहरू एकै ठाउँमा खिच्न पो मन लाग्यो, पिरतीका रङहरू एकै ठाउँमा खिच्न पो मन लाग्यो, तिर्काएको छु मायामा मिठो प्यास मेट्न पो मन लाग्यो, यस्तो माया गर्ने मायालु कहाँ हराइथ्यौ आजसम्म, तडपिएको छु म यता लाउन भेट्न पो मन लाग्यो। अब केटाले अब यस्तो भनेपछि केटीहरूले मक्ख भएर दिइहाल्छ कि फेरि उठ्दिने म्यासेज, हो कि होइन? म लटिन्छु हजुरको मुक्तक र जोगमा, म लटिन्छु हजुरको मुक्तक र जोगमा, माया गर्छु भनेकै छु बैठकको जोगमा, मलाई पनि त हजुरलाई कहिले देख्नु भएको छ, शनिबारै भेटौँ न र गङ्गबु चोकमा। फेरि केटा मक्क हुँदै भन्छ, भेट्ने कुरा भइसक्यो, के भन्ने होला अब केटाले, हो कि होइन? धन्न तिमी आयो नत्र थिए खाली, धन्न तिमी आयो नत्र थिए खाली, मनको इच्छा पुरा हुने हो कि यसपालि, केटी मान्छे देखेपछि तातो जान्छ मलाई, केटी मान्छे देखेपछि तातो जान्छ मलाई, भेटेपछि हामी के पो गर्ने हो काली भनेछ। अब केटी मक्ख हुँदै भन्छ, सबैलाई यस्तो भएको हो कि के भएको हो, हजुरसँग बोल्न त भाग्यले पाएको हो, के गर्ने भने त्यस्तो नसोच्नु न हो, कस्तो मलाई त देखु मात्र लागेको हो रे। फेरि त्यसको प्रति उत्तर केटाले दिन्छ रिसाउँदै, पिरतीका रङहरू घोल्ने मन लागेन, मनका कुराहरू खोल्ने मन लागेन, देख्न मात्रै मन लागेको हो नि त, कस्तो मलाई त बोल्ने मन लागेन। अब केटी नर्भस हुँदै भन्छ, च्याटिङ क्रम भइरहेको छ, बेलुकाको समय हो यो, यस्तो नाता अचम्भरी के गरिरहन्छ र, यस्तो नाता अचम्भरी के गरिरहन्छ र, यस्तो रुखो वचन त कसले बोल्छ र, उति बेला के हुन्छ त्यो त देखा जाएगा, उति बेला के हुन्छ त्यो त देखा जाएगा, भन्नु त हजुरलाई खास के गर्न मन छ? अब केटाले के गर्न मन छ भनेपछि भनिहाल्छ, हो कि होइन गाइस? हातमा हात समाए घुम्न जान मन छ, हातमा हात समाए घुम्न जान मन छ, बाइक चढे एसएल कलेज लान मन छ, यदि तिमीले नाइ भनेन भने, यदि तिमीले नाइ भनेन भने च्याप पङ्गार मारेर चप पङ्गार हाने मन छ। अब केटीले भन्छ उसको प्रति उत्तर, सँगै बाँच्ने सँगै मर्ने भए भेट्छु, सँगै बाँच्ने सँगै मर्ने भए भेट्छु।